जाडो छ फेरि, अन्त केटाकेटीको जाडो बाख्राले खान्छ भन्छन्।
बाख्राले खान्छ भन्छ।
त्यही भएर पनि त्यो हो क्या, अब बाख्रा खोज्न कहाँ जाने फेरि बाख्रो
बाख्रा खोज्न कता जाने? मेरो जाडो त बाख्राले खान्छ, तिम्रो जाडो केले खान्छ खै?
केटाकेटी चाहिँ परियो। त्यही भएर पनि त्यति जाडै जाडोको मौसम चाहिँ अलिक भएको छैन, त्यही भएर पनि होला सायद है। केटाकेटीको जाडो बाख्राले खान्छ भनेको ठिकै नै रहेछ भन्ने कुरो हामीले बुझ्नु पर्यो होइन, सही हो। या होइन त यस्तो ल ठिक छ।
फोटो आइदियो।
ओहो साथीहरू, हामी अहिले यो यहाँ चाहिँ सर पारमा घाम ताप भनेर आएको, घाम पनि लागेन, गाह्रो छ होइन। आज फेरि एकदम पानी पर्ने एकदम प्रबल सम्भावना देखिएको छ भनेर यो मौसमविदको एकदम जानकारी आएको छ। फेरि पानी परेको छैन, घाम पनि देखिन्छ जस्तो छ अलिअलि, तर घाम पनि देखिएन होइन। के गर्ने होला त, के गर्ने हो सर, घाम पनि लागेन, के गर्ने हो त?
अब सिराकभित्र पस्ने, अब कमला गोल्न हुने अब।
ए त्यो यस्तो बोल्न भएन नि यहाँ, यस्तो घाम लाग्ला जस्तो भइरहेको, कहाँ सिराको भयो, दिउँसो रात पार्न त भएन हौ।
हुन्छ
यस्तो मौसमले च्यालेन्ज गरिरहेको छ होइन। तर कुरो के त भन्दाखेरिमा के पो गर्ने हो त भन्ने कुरो पो भयो त हौ। ल के शनिबारको दिन होइन, घाममा बसेर मजाले घाम ताप्दै सुन्तला खानु पर्यो भनेको त घामले दगा दियो। अब खाने के हो भन्ने कुरो भयो। च्याप्प मकै पोलेका मकै खानुपर्छ क्या हो है, कि भुटेर खानुपर्छ क्या, च्याप्प भुटेर खानुपर्छ क्या, हाँडीमा रैँ रैँ पारेर
मकै भुटेर खाने नि मकै भुटेर खानु मजा आउँछ। है तिम्रो भनाइ फेरि छुट्टै हुन्छ त्यो उसको चाहिँ के अरे भट्याम लगाइदियो।
सर्र बनाउनु पर्ला जस्तो मकै। च्याट्टमा गएर मकै भुटेर खानु पर्यो,
मकै किनेर लानु
सर्र खुला पारेर होइन, च्याप्प काइदा हुन्छ मकै खान त। ए तेरि यस्तो छ एकदम निद्राले यस्तो सताइरहेको अवस्था छ यहाँनिर होइन। भनेपछि कुरो के त भन्दाखेरिमा त्यही त रहेछ नि। अब कुरो पनि अब भन्न पनि कुरो के भन्नु होइन, बोल्ने कुरो सिद्धियो। त्यही त नि, त्यो रहेछ। यहाँ एकदम मिटिङ चलिरहेको कि यहाँ के को मिटिङ चलिरहेछ भन्ने चाहिँ हामीले पत्ता लगाउन सकेका छैनौँ। एकदम मान्छेहरू एकदम एकोहोरिएर एकदम तन मन लगाएर चट्ट पलेटी कसेर बसेर चाहिँ नि यहाँ मन्तर के पढ्दैछन्, अध्ययन गर्दैछन्, ठिकै छ होइन। यहाँ पार्क यस्तो छ, चलल्ल गाडी घुडेका छन् बाटामा। यहाँ एकदम मन्दिरमा यसो भगवान्को यसो दर्शन गर्नेहरूको पनि एकदम जनसङ्ख्या रहेको छ होइन। अनि त्यसपछि यस्तो छ सर, एकदम खाली छ क्या आज यो मैदानै। यो बालबच्चाहरू खेल्ने यो ग्राउन्ड हो यो चाहिँ टक्क। तर यहाँ आज यो मौसमले गर्दाखेरिमा यो ग्राउन्ड पनि खाली भयो क्या।
हामी खेल्न गए बालबच्चा खेल्न।
त्यही त नि।